विध्यार्थीको पैसा ठगेर फिल्म रामायणमा लगानी गरेको खबर बाहिरिएपछि बोलिन् नायिका पुजा शर्मा, यस्तो छ बास्तविकता। नायिका पुजा शर्माले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै भनेकी छिन्, हालका दिनहरूमा मिडिया तथा सामाजिक सञ्जालमा विदेश अध्ययनको नाममा उठाइएको रकम सम्बन्धी केही भ्रमपूर्ण समाचारहरू सार्वजनिक भइरहेका छन्। यस सन्दर्भमा म स्पष्ट रूपमा भन्न चाहन्छु कि मेरो सो विषयसँग कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता छैन। विद्यार्थीहरूबाट उठाइएको रकमको प्रमुख दोषी सुशान्त पाठक हुन्, जो हाल फरार अवस्थामा छन् र मलाई समेत लगातार तारिरहेका छन्। म यस विषयबाट स्वयं पीडित भएको महसुस गर्दैछु र सम्बन्धित निकायहरूले यथाशीघ्र अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गर्दछु। चलचित्र रामायण सन्दर्भमा केही भ्रमहरू फैलाइएको पाइन्छ। यसबारे पनि म स्पष्ट पार्न चाहन्छु कि सुशान्त पाठकलाई सो चलचित्रको कार्यकारी निर्माताको हैसियत दिनुको कारण उनले सुरुमा चलचित्रमा लगानी गर्ने सहमति जनाएका थिए, तर अहिलेसम्म उनले कुनै पनि आर्थिक योगदान गरेका छैनन्। त्यसैगरी चलचित्र निर्माणमा संलग्न प्राविधिक र अन्य टिम सदस्यहरूलाई तिर्नुपर्ने रकम सम्बन्धी विषयमा पनि म पूर्ण रूपले स्पष्ट छु। उक्त जिम्मेवारी पूर्ण रूपमा सुशान्त पाठकमाथि नै पर्छ, किनभने उहाँले नै प्राविधिकहरूलाई चेक प्रदान गरेका थिए। यसकारण मिडिया, पत्रकार र मित्रहरू र आम समुदायलाई आग्रह गर्दछु कि यस्ता गम्भीर विषयहरूमा प्रमाण बिना कुनै समाचार प्रकाशित नगर्नुहोला। तथ्यहीन र झुटा समाचारहरूले मेरो व्यक्तिगत र व्यावसायिक प्रतिष्ठामा गम्भीर असर परेको छ।